त्रेतायुगको बेला थियो। श्रीरामचन्द्र राजपाट छाडेर दक्षिणतिर बढ्दै हुनुहुन्थ्यो। पुरुषोत्तमको रूपमा उहाँको कीर्ति चारैतिर फैलिसकेको थियो। तीन ताक नै भिल्ल कुलमा जन्मेकी शबरी तपस्विनीको जीवन बिताउन एउटा मिल्दो ठाउँको खोजीमा थिइन्। ऋषि मतङ्गको आश्रम त्यसका निमित्त उपयुक्त देखियो, तर आफू अनार्य वंशकी भएकैले त्यहाँ बस्न पाइएला र भन्ने शङ्का चाहिँ उनमा थियो। त्यसैले उनी ऋषिहरू उठ्नु अघि नै वरपर बढारेर सफा गर्ने र कसैले नदेख्ने गरी एक भारी दाउरा समेत राखेर जान थालिन्। अन्त्यमा त्यसो कुरा एक दिन ऋषि मतङ्गले थाहा पाउनुभयो र किन त्यसो गरेको भन्दा शबरीले आश्रमतिरै शरण पाऊँ भन्ने उद्देश्यले भनिन्। ऋषि मतङ्गले उनको अनुरोध मानेर आश्रम नजिकै कुटी बनाउने स्वीकृति दिनुभयो। आश्रमकै एक थरी कट्टरपन्थीहरूलाई त्यो कुरा मन परेन। शबरी आफ्ना सानो झुप्रोलाई पनि साह्रै सफासुग्घर राख्थिन्। गोबर र रातो माटोले लिपेर निकै आकर्षित पार्थिन्। उनी श्रीरामको विशेष भक्त थिइन्। निषादराज गुहमाथि त्यागमूर्ति रामको कृपाको सम्बन्धमा पनि उनले सुनेकी थिइन्। श्रीरामलाई पनि सो कुरा जाहेर थियो। आफ्नो भ्रमणको सिलसिलामा ऋषि मतङ्गको आश्रमतिर पुग्ने बित्तिकै शबरीको कुटी कता छ भन्दै श्रीराम उतै लाग्नुभयो। ऋषिहरूको शानदार स्वागतको प्रबन्ध जस्ताको तस्तै रह्यो। शबरीको कुटी नजिकैको एउटा रुखमुनितिर रामले विश्राम गर्नुभयो। रामका निम्ति आफूले चाखेर छुट्याएका मिठा बयरहरू शबरीले चढाइन्। श्रीरामले त्यही जुठो बयर मिठो मानेर खानुभयो। हामी कहाँ पनि पाल्नुहुन्छ कि भनेर यता ऋषिहरू सरसफा गर्ने, फलफुल र चोखो पानी ओसार्ने काममा लागिरहेकै थिए। पम्पा सरोवरबाट एउटा चेलो चोखो जल ल्याउँदै थिए। उता शबरी पनि रामका निम्ति केही कुरो जुटाउन त्यही बाटो हिँड्दै थिइन्। हडबडको बेला दुवै छोइएछन्। घमण्डी चेलोलाई जातै गए जस्तो भयो। त्यस्तो अवस्थामा पनि कट्टरपन्थीको अहम र अर्कोतिर शबरी झैँ सज्जनको अपमानको कथा टुङ्गिएको थिएन। उता रामले शबरीलाई पहिलो भेटमै सोध्नुभयो, हे सिद्ध सम्मता तापसी, तपाईँको तप बढ्दै होला, रिस आहारमा संयम होला, मनमा शान्ति होला, के अब चाहिन्छ र? शबरीले पनि खुसीले गर्दा आँसुले भरिएको आँखा र अवरुद्ध कण्ठले भनिन्, प्रभु म अधम यस्ता विशेषणहरूका निम्ति सुहाउँदो छैन। सवारी भयो, दर्शन पाएँ, त्यही नै मेरो सौभाग्य हो। भगवानले भन्नुभयो, पुरुष र स्त्री अथवा जात र आश्रम योग्यताका मापदण्ड होइनन्, भक्ति र पवित्रता ठूला हुन्। त्यसपछि विद्वान रामचन्द्रले शबरीलाई नवधा भक्तिका सम्बन्धमा उपदेश दिनुभयो। शास्त्रका पत्रहरू खोलिएको त्यस सुन्दर अवसरमा वरपरका ऋषि महर्षिहरू त्यहाँ जम्मा भएका थिए। त्यत्तिकैमा ऋषि मतङ्गको एउटा चेलोले हतारिँदै आएर भने, पम्पा सरोवरको पानी त रगत र पिपले भरिएको छ। त्यही हुनुभएका लक्ष्मणले भन्नुभयो, मतङ्ग मुनिको रिस गरेको तथा शबरी जस्ती साध्वीको अपमान गरिएकोले यहाँका ऋषिहरूको अभिमानरूपी दुर्गुणले गर्दा सरोवरको यो दशा भएको हो। अघि झैँ त्यसको पानी कञ्चन बनाउने हो भने शबरीले त्यसलाई छुनुपर्छ। मतङ्ग मुनि विद्वेषात् रामभक्त अवमानत जलमेतादृशं जातं भवतामभिमानतः। अनि साध्वी शबरीले सरोवरमा गएर त्यहाँको पानी छुनुभयो, तत्काल त्यो जल निर्मल भयो।